श्रीलङकामा 8 वर्ष यताकै ठुलो बाढी, अहिलेसम्म 200 जना बेपत्ता, 193 जनाको मृत्यु, 20,000 भन्दा बढी घर क्षति भएको छ। श्रीलङकामा आएको विनाशकारी बाढीका कारण उत्पन्न मानवीय सङ्कटमा सहानुभूति प्रकट गर्दै नेपाल सरकारले 2 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै उद्धार तथा राहतका लागि उक्त सहायता उपलब्ध गराउने जनाएको हो। विज्ञप्तिमा भनिएको छ, ऐक्यबद्धताको भावना स्वरूप नेपाल सरकारले उद्धार तथा पुनर्स्थापनाका लागि 2 लाख अमेरिकी डलरको सहयोग गर्ने निर्णय गरेको छ। यस विपत्तिबाट उठ्न श्रीलङ्काली जनतामा रहेको दृढता र सहनशीलताप्रति नेपाल सरकार र नेपाली जनता पूर्ण विश्वास व्यक्त गर्छ। नेपाल सरकारले बाढीका कारण श्रीलङ्काले बेहोरेको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। एक सातादेखि जारी भारी वर्षापछि आएको बाढीले श्रीलङ्कामा ठुलो जनधनको क्षति पुगेको छ। अहिलेसम्ममा 193 जनाको मृत्यु, 200 जना बेपत्ता र 20,000 भन्दा बढी घरधुरीमा क्षति पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाल सरकारको यो सहयोग तत्कालीन उद्धार राहत कार्यमा महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा व्यक्त गरिएको छ।